केपी शर्मा ओलीले भने, फागुन 21 मा कुनै पनि हालतमा चुनाव हुँदैन, किनभने अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले चुनावको वातावरण बनाइदिइरहेको छैन, चुनावको वातावरण बनाएको छैन र चुनावको वातावरणमा सुरक्षा र सुरक्षा निकायलाई खटाएको छैन र हामी कसरी चुनावमा ओसार पसार गर्ने, कसरी चुनावको हामी कार्यक्रमहरू गर्ने, कसरी जिल्ला जिल्लामा गएर हामी चुनावको निम्ति आफ्नो कार्यकर्ताहरू र जनतामा जाने, किनभने हामीलाई चुनावको लागि जानुको निम्ति डर छ र हामीलाई चुनावको निम्ति जानुको निम्ति सुरक्षामा खतरा छ भनेर आज केपी ओलीले भनेका छन्। र चुनावको वातावरण अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले गरेको छैन र सुरक्षा प्रत्याभूति गराउन सकेको छैन र सबै नेपालका राजनीतिक दलहरूलाई सुरक्षाको अनुभूति गराउन सकेको छैन र वातावरण बनाएको छैन। अब कसरी हामी फागुन 21 मा चुनावमा जाने र कुन तरिकाले फागुन 21 मा चुनाव हुन्छ, किनभने दललाई गाउँ गाउँमा जाने र सहर सहरमा जाने, जिल्ला जिल्लामा जाने त्यो वातावरण सुशीला कार्की नेतृत्वको सरकारले बनाएको छैन र हाम्रो सुरक्षाको थ्रेट धेरै नै बढेको छ र हाम्रो सुरक्षा कसले गर्ने र कसरी चुनाव हुन्छ त्यस कारणले गर्दाखेरि, किनभने अहिलेको सरकारले कुनै पनि किसिमको सुरक्षा अथवा कुनै पनि किसिमका सुरक्षा व्यवस्था र चुनाव गर्ने वातावरण बनाएको छैन र नेता दलहरूसँग छलफल राम्ररी गरेकै छैन। त्यस कारणले गर्दाखेरि फागुन 21 को चुनाव कुनै हालतमा पनि हुँदैन, यो सरकारले गराउन सक्दैन, किनभने चुनाव ओसार प्रचार गर्नुको निम्ति कुनै पनि राम्रो वातावरण यो सरकारले बनाइरहेको छैन। त्यस कारणले गर्दाखेरि आज केपी शर्मा ओलीले भनेका छन्, सुशीला कार्कीले तोकेको मितिमा चुनाव हुन सक्दैन।